एकदम राम्रोसँग सुन्नुहोला। यो चाहिँ मेरो वचनको शीर्षक छ, पवित्र आत्मा र अन्य भाषा, the Holy Spirit and other tongue, speaking in other tongue. अनि हामी चाहिँ त्यसको कनेक्सन हेर्नेछौँ। पवित्र आत्मा पाइसकेपछि अन्य भाषा बोल्नुपर्छ अथवा बोल्नु नबोल्दा के हुन्छ, बोल्दा के हुन्छ, त्यसको सबै कुराहरू आज हामी विश्लेषण तरिकाले हेर्नेछौँ। सबैजनाले निकाल्न सक्नुहुन्छ कोरिन्थीको पुस्तक, पहिलो कोरिन्थी, त्यसको 14 अध्यायको 1 देखि 10 सम्म। फर्स्ट कोरिन्थियन्स अनि च्याप्टर चाहिँ 14, च्याप्टर 14 भर्सेस 1 to 10। पहिलो कोरिन्थी त्यसको 14 अध्यायको पद 1 देखि 10 सम्म। हाम्रो बिचमा आनन्द भाइ पढ्न सक्नुहुन्छ? पहिलो कोरिन्थी त्यसको 14 अध्यायको 1 देखि 10।
अगमवाणी र भाषाका वरदानहरू। प्रेमलाई तिमीहरूले लक्ष्य बनाऊ र आत्मिक वरदानका निम्ति उत्कट अभिलाषा राख, विशेष गरी अगमवाणी बोल्नका निम्ति, किनकि अन्य भाषामा बोल्नेले मानिसहरूसँग होइन तर परमेश्वरसँग बोल्दछ। उसले के भन्दैछ कसैले बुझ्दैन। पवित्र आत्मामा रहस्यका कुराहरू नै ऊ बोल्दछ। तर अगमवाणी बोल्ने हरेकले मानिसहरूसँग नै बोल्दछ। तिनीहरूका आत्मिक वृद्धि, उत्साह र सान्त्वनाको निम्ति ऊ बोल्दछ। अन्य भाषामा बोल्नेले आफ्नै आत्मिक वृद्धि गर्दछ, तर अगमवाणी बोल्नेले मण्डलीको आत्मिक वृद्धि गराउँछ। तिमीहरू सबै अन्य भाषा बोल भन्ने म चाहन्छु, तर त्यसभन्दा अझ बढी तिमीहरूले अगमवाणी बोलेका म चाहन्छु। मण्डलीको आत्मिक वृद्धिको निम्ति कसैले अर्थ खोलिदिएन भने अन्य भाषामा बोल्ने भन्दा अगमवाणी बोल्ने श्रेष्ठ हो। भाइ हो, यदि म तिमीहरू कहाँ अन्य भाषामा बोल्दै आएँ तर तिमीहरू कहाँ कुनै प्रकाश वा अथवा ज्ञान वा अगमवाणी वा शिक्षा ल्याइन भने मबाट तिमीहरूलाई के फाइदा हुन्छ? बाँसुरी वा वीणा जस्ता निर्जीव बाजाबाट स्पष्ट ध्वनि निस्केन भने कसले भन्न सक्छ के बजिरहेछ? यदि तुरहीले स्पष्ट ध्वनि दिएन भने युद्धको निम्ति को तयार हुने? तिमीहरूसँग पनि यस्तै हुन्छ। यदि बुझ्नै नसकिने शब्द तिमीहरूले आफ्नो जिब्रोले बोल्दछौ भने तिमीहरूले के भनिरहेका छौ कसले बुझ्ने? तिमीहरू त हावामा बोलिरहे झैँ हुनेछौ। संसारमा सायद धेरै किसिमका भाषाहरू छन्,
धन्यवाद।
ती कुनै पनि अर्थहीन छैनन्।
धन्यवाद आनन्द भाइ पढिदिनु भएको लागि। जब हामी यो पदहरू पढ्छौँ, यो अध्याय पढ्छौँ, एउटा प्रश्न आउँछ हाम्रो माझमा, एउटा प्रश्न उठ्छ। त्यो चाहिँ पावलले चाहिँ किन अन्य भाषाको बारेमा बोल्न पर्यो अथवा किन अन्य भाषाको बारेमा शिक्षा दिन पर्यो कोरिन्थीका चर्चहरूलाई? त्यो प्रश्न हाम्रो माझमा आउँछ। तपाईँहरूलाई हामीलाई जानकारी भए अनुसार बाइबलका लेखकहरू कमसेकम 40जना हुनुपर्दछ। 40जना, कतिजनाले आफ्नो डिस्क्रिप्सन दिएका छन्, आफ्नो परिचय दिएका छन् बाइबल लेख्दा, तर कतिजनाले आफ्नो परिचय दिएका छैनन्। जस्तै बुक अफ हिब्रूको पुस्तकमा कतिजनाले अब पौलले लेखेका भन्छन्, तर कति भोक्याबुलरी के भन्छ शब्दहरूको कारणले गर्दा चाहिँ पौल चाहिँ हिब्रूको पुस्तकको लेखक हुनपर्ने भन्ने अनुमान हुन्छ, तर कतिजनाले चाहिँ अब त्यहाँ अरू कुराहरू सामेल भएको कारणले गर्दा पौल सायद नहुन सक्छ यसको लेखक भनेर। एनिवे, जे भए पनि 40जना व्यक्तिहरूले चाहिँ बाइबल लेखेका हुन्। कतिवटा पुस्तक छ बाइबलमा, होल बाइबलमा, न्यू टेस्टामेन्ट र ओल्ड टेस्टामेन्टमा 66, 66वटा पुस्तकहरू छ। 66वटा पुस्तकमा काहीँ पनि अन्य भाषाको बारेमा त्यति व्याख्या गरिएको छैन। अलिकति टच भएको चाहिँ प्रेरितको पुस्तकमा जब उनीहरूले अन्य भाषा बोले त्यहाँ चाहिँ हल्का त्यति विस्तृत रूपमा जसले प्रेरितको पुस्तक लेखेका हुन् उहाँले त्यति विस्तृत रूपमा जानकारी दिनुभएको छैन, अलिकति छोएर मात्रै जानुभएको छ। तर पौल चाहिँ यस्तो व्यक्ति, 40जना बाइबल लेखकहरूमध्ये, बाइबलका लेखकहरूमध्ये पौल चाहिँ यस्तो व्यक्ति हो जसले चाहिँ अन्य भाषाको बारेमा धेरै शिक्षा दिनुहुन्छ। अनि अन्य भाषाको बारेमा शिक्षा मात्रै नभई अन्य भाषा पाउँदा के हुन्छ, नपाउँदा के हुन्छ, अन्य भाषा के हो, कहाँबाट आउँछ, यो सिकाउनुहुन्छ। अनि तर येशू ख्रीष्टले जब शिक्षा दिनुभयो, येशू ख्रीष्ट संसारमा आउनुभयो, सबै कुराहरू सिकाउनु पर्ने थियो नि, सबै सिकाउनु भयो, सबै सिकाउनु भयो। जुन सिकाउनुको लागि येशू ख्रीष्ट संसारमा आउनुभएको थियो, 3 अथवा 3.5 अथवा 3.5 वर्षको अन्तरालमा उहाँले सबै कुराहरू सिकाउनु भयो, कुनै पनि कुरा भुल्नु भएन। यदि त्यस्तो हो भने अन्य भाषाको बारेमा येशू ख्रीष्टले किन बोल्नु भएन, प्रश्न उठ्न सक्छ। अनि कोरिन्थीको त्यसको अब कुनै कुनै अब हामी कहिले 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 के हुन्छ, हामी बाइबल पढ्छौँ, लिटरल्ली लिन्छौँ, जे भनेको छ त्यस्तै लिन्छौँ, तर वास्तवमा त्यो नहुन पनि सक्छ। फर इक्जाम्पल, येशूले भन्नुभएको छ म चाहिँ जीवनको रोटी हो। वास्तवमा रोटी ब्रेड त होइन नि त येशू। भन्न खोजेको त्यस्तै अर्थ दिने खालको एउटा भनाइ भन्न खोज्नुभएको, बुझ्दै हुनुहुन्छ? अब अनि त्यस कारणले गर्दा लिटरली लिनुभन्दा पनि त्यसको मिनिङ के हो त्यो लिनुपर्छ, त्यसको अर्थ भन्न खोजेको अर्थ के हो त्यो लिनुपर्दछ। अनि कतिपय बेला हामी के हाम्रो जीवनमा के कस्तो हुन्छ भनेपछि हाम्रो एउटा आर्ग्युमेन्ट हुन्छ, एउटा भनाइ हुन्छ, एउटा प्रिन्सिपल राखेको हुन्छ यहाँनिर। अनि त्यो प्रिन्सिपललाई सपोर्ट गर्नको लागि, त्यो आफ्नो एउटा के भन्छ सैद्धान्तिक चिजलाई सपोर्ट गर्नको लागि बाइबलको एउटा पद लिएर सपोर्ट गर्छौँ, तर त्यो पदको ब्याकग्राउन्ड के हो बुझ्दैनौँ, त्यसको पृष्ठभूमि, त्यसको कन्टेक्स्ट के हो, हामी त्यसको सन्दर्भ नबुझिकन त्यो पद निकालेर आफ्नो आर्गुमेन्टलाई स्ट्रेङ्थ दिनको लागि प्रयोग गर्छौँ। तर वास्तवमा हामी कुनै पनि पद पढ्नुभन्दा अगाडि त्यसको पछाडिको मिनिङ के हो, किन लेखिएको हो, कसले लेखेको हो, अनि पहिलो रिडर चाहिँ को हुन्, त्यो सबै कुराहरू जान्नु जरुरी छ। कोरिन्थीको पुस्तकमा के थियो, म तपाईँलाई एउटा कन्टेक्स्ट भन्छु, एउटा सन्दर्भ भन्छु यसको। कोरिन्थीको पुस्तकमा चाहिँ, सरी, कोरिन्थीको चर्च चाहिँ के थियो, एउटा मल्टी ल्याङ्ग्वेज। कोरिन्थीको चर्चमा मान्छेहरू चाहिँ पवित्र आत्माले बोल्न, कतिजनाले साँच्चीकै पवित्र आत्मा आएको थियो, अनि पवित्र आत्मा आएको कारणले गर्दा कतिजनाले साँच्चीकै अन्य भाषामा बोल्नुभएको थियो, कतिजनाले अन्य भाषामा बोले, कतिजना चाहिँ साँच्चीकै अन्य भाषामा बोलेका थिएनन्, प्रिटेन्ड गरेका थिए। प्रिटेन्डलाई के भन्छ नेपालीमा, बहाना जस्तो, अथवा साँच्चीकै तिनीहरूको जीवनमा तिनीहरूको त्यो वर्सिप गर्ने समयमा चाहिँ अन्य भाषा आएको थिएन। अनि बिस्तारै गर्दै जाँदा बिस्तारै बिस्तारै के भयो, एउटा फ्यासनको रूपमा आउन थाल्यो अन्य भाषा। बुझ्दै हुनुहुन्छ? म यसको कन्टेक्स्ट दिँदैछु। एउटा फ्यासनको रूपमा आउन थाल्यो। अनि कतिजनालाई चाहिँ कोरिन्थीको चर्चमा चाहिँ फ्यासनको रूपमा अन्य भाषालाई लिन थाले। सबैले बोलेका छन्, अब म पनि बोल्नुपर्छ भन्ने एउटा बाध्यता आउन थाल्यो। अनि अर्को चाहिँ मेरो सेकेन्ड पोइन्ट चाहिँ अन्य भाषाको कारणले गर्दा डिसओर्डर, वर्सिपमा डिसओर्डर हुन थाल्यो। भन्न खोजेको आराधनामा चाहिँ एउटा खैला बैला आउन थाल्यो, सबैले अन्य भाषा बोल्न थाल्यो। अनि पौल पनि त्यहीँ बसिरहेको थियो, ह्याङ के भइरहेको छ यहाँ, मैले त बुझ्दै बुझेको छैन। पौल चाहिँ त्यहीँ थियो है। अनि त्यसको एउटा आराधनामा खैला बैला आयो। अनि थर्ड चाहिँ कोरिन्थीका चर्चका मान्छेहरू बिलिभर्सहरूले चाहिँ अन्य भाषाको साइनलाई चाहिँ एउटा आत्मिक महानताको रूपमा लिएका थिए, तर वास्तवमा आत्मिक एकताको रूपमा लिनुपर्ने थियो। बुझ्दै हुनुहुन्छ? स्पिरिचुअल सुपेरियरिटीको रूपमा लिएका थिए, तर वास्तवमा स्पिरिचुअल युनिटीको रूपमा लिनुपर्ने थियो। बुझ्दै हुनुहुन्छ? अलिकति गाह्रो होला, एनिवे म एकदम सिम्प्लिफाई गर्नेछु यसलाई। अनि अन्य भाषाको विषयमा यदि हामी कुरा गर्दै जाने हो भने चाहिँ अन्य भाषा चाहिँ म क्लियर बनाउन चाहन्छु तिनवटा पोइन्टबाट। अन्य भाषा चाहिँ परमेश्वरबाट आउने एउटा गिफ्ट हो, सिम्पल। अनि जसले हृदयदेखि चाहनुहुन्छ, माग्नुहुन्छ, यदि परमेश्वरको इच्छा भयो भने है, यदि परमेश्वरको इच्छा भयो भने दिनुहुन्छ। यदि परमेश्वरको इच्छा तपाईँलाई अन्य भाषा दिने छ भने उहाँले दिनुहुन्छ। अनि अर्को चाहिँ it is not requirement of faith. विश्वास भएको कारणले गर्दा अथवा येशू ख्रीष्टलाई विश्वास गरिसकेपछि मैले अन्य भाषा पाउनै पर्छ भन्ने रिक्वायरमेन्ट छैन, एउटा के भन्छ अब्लिगेटरी छैन। बुझ्दै हुनुहुन्छ? मैले पाउनै पर्छ अन्य भाषा हो, किनभने मैले यसमा विश्वास गरेको छु, ममा पवित्र आत्मा छ, त्यस कारणले गर्दा मैले अन्य भाषा पाउनै पर्छ भन्ने रिक्वायरमेन्ट छैन बाइबलको अनुसार चाहिँ। मेरो आफ्नो मेडअप गरेको थियोलोजी होइन, बाइबलको अनुसार। अनि अर्को चाहिँ थर्डमा चाहिँ अन्य भाषा चाहिँ त्यहाँ क्याटेगोरी बनाएर राखेको छ, एपोस्टोलिक, अनि त्यसपछि के के के, अनि प्रोफेसी, अनि अन्य भाषा चाहिँ तल्लो स्तरमा आएको छ। तपाईँ पढ्न सक्नुहुन्छ 14को त्यसको 4मा पढिदिनुहोस् त, 14को 4।
अन्य भाषामा बोल्नेले आफ्नै आत्मिकी वृद्धि गर्छ, तर अगमबाणी बोल्नेले मण्डलीको आत्मिकी वृद्धि गराउँछ।
हजुर, भन्न खोजेको अन्य भाषा बोल्नेले चाहिँ आफैमा बेनिफिट हुन्छ, उसको सम्बन्ध प्रभु येशू ख्रीष्टसँगको सम्बन्ध डेभलप हुँदै जान्छ, राम्रो हुँदै जान्छ। तर प्रोफेसी गर्नेले चाहिँ के गर्छ, चर्चलाई चाहिँ स्ट्रेङ्थ, एउटा बलियो बनाउँदै लैजान्छ, चर्चलाई चाहिँ बलियो बनाउँदै लैजान्छ भनेर भनेको छ। यसको मतलब के हो? अन्य भाषा चाहिँ प्रोफेसी भन्दा अलिक लेस इम्पोर्टेन्ट भनेर भनेको छ। अनि अन्य भाषा बोल्नाले, म एउटा स्टेटमेन्ट बनाउन चाहन्छु, अन्य भाषा बोल्नाले तपाईँको आत्मिक जीवनको मापन गर्न सकिँदैन। बुझ्दै हुनुहुन्छ? मसँग अन्य भाषा छ, अब मैले अन्य भाषा बोलेको कारणले गर्दा, मण्डलीमा सबैको अगाडि अन्य भाषा बोलेको कारणले गर्दा मेरो आत्मिकी जीवन यही हो अथवा मैले आत्मिकी मेजर गर्न सक्दैन। त्यो त पवित्र आत्माको सहायताले मात्रै हुन्छ। बुझ्दै हुनुहुन्छ? यदि मैले राम्रोसँग अन्य भाषा बोलेँ, एकदम प्रष्टै बोलेँ भनेपछि म स्पिरिचुअलमा सबैभन्दा अगाडि हो भन्न खोजेको होइन। अन्य भाषाले मेरो आत्मिक जीवनको मापन गर्न सकिँदैन। अनि अर्को चाहिँ अन्य भाषा सबैले बोल्नुपर्छ भन्ने पनि छैन। पौलको अनुसार है, पौलले भन्न खोजेको अनुसार अन्य भाषा सबैले बोल्नुपर्छ भन्ने पनि छैन, अन्य भाषा सबैले पाउनै पर्छ भन्ने पनि छैन। प्रभुले जसलाई चाहनुहुन्छ त्यसलाई दिनुहुन्छ। It is important, तर ओब्लिगेटरी होइन। महत्त्वपूर्ण छ अन्य भाषा बोल्नु, राम्रो पनि हो, चर्चमा मण्डली सुधारको लागि धेरै कुराहरू हुन्छ, तर ओब्लिगेटरी हुनै पर्ने भन्ने छैन पौलको अनुसार है। अनि मैले अन्य भाषामा बोल्छु जब म विशेष गरी एकान्तमा जब प्रार्थना गरेको हुन्छु त्यति बेला अन्य भाषामा बोल्छु, चर्चमा त्यति म बोल्दिनँ। यसको मतलब यो होइन कि सबैले अन्य भाषा बोल्नै पर्छ। परमेश्वरले जसलाई चाहनुहुन्छ उसलाई दिनुहुन्छ, यो परमेश्वरबाट आएको गिफ्ट हो। अनि कोरिन्थीको सिटीमा चाहिँ संसारभरका मान्छेहरू त्यति बेला आउँथे। दुईटा पर्पसले आउँथे, एउटा चाहिँ ट्रेड गर्नको लागि, अर्को चाहिँ बिजनेस, एउटै हो। व्यवसाय र बिजनेस अथवा व्यवसाय र बिजनेस गर्नको लागि मान्छेहरू, संसारका मान्छेहरू कोरिन्थीको सिटीमा आउँथे। कोरिन्थीमा चाहिँ बोल्ने भाषा युनानी थियो, ग्रिक। तर अरू ठाउँबाट आएका मान्छेहरूको लागि चाहिँ यो ग्रिक के थियो? सेकेन्ड ल्याङ्ग्वेज थियो। बुझ्दै हुनुहुन्छ? सेकेन्ड ल्याङ्ग्वेज थियो अनि दोस्रो भाषा। अनि त्यहाँ मान्छेहरू बसोबास गर्न थाले अनि ती मान्छेहरू येशू ख्रीष्टलाई विश्वास गरे अनि त्यसरी नै चर्च, कोरिन्थीको चर्चको स्थापना भयो। अनि पौल त्यहीँनिर थियो, मान्छेहरू सबै स्तुति आराधना गर्न थाले, प्रभुलाई महिमा चढाउन थाले, ताली बजाउन थाले, भजनहरू गाउन थाले, म्युजिकहरू बजाउन थाले। अनि पछि गर्दा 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 राम्रो वर्सिप भइरहेको थियो। अनि तिनीहरू चाहिँ के गर्न थाले, अन्य भाषा, कोही मान्छेहरू साँच्चीकै अन्य भाषा बोले, प्रभुबाट पवित्र आत्माको सहायताले साँच्चीकै अन्य भाषा बोले। तर कतिजना चाहिँ साँच्चीकै बोलेनन्, तिनीहरू त्यस्तै बडबडाइरहेका थिए। अनि पौल चाहिँ त्यहीँ थियो। अनि पौलले के भन्नु थाहा छ? It is good, राम्रोसँग के भन्छ, अन्य भाषामा बोल्नु राम्रो हो, तर त्योभन्दा पनि राम्रो त यदि इन्टरप्रेटर भइदिए अझै राम्रो हुन्थ्यो। भन्न खोजेको अनुवाद गर्ने व्यक्ति भइदिए अझै राम्रो हुन्थ्यो। भन्न खोजेको के हो थाहा छ? उसले बुझेन, पौलले चाहिँ बुझेन। पौल त्यहीँ थियो, त्यो मण्डली खडा गरेको पौलले हो। पौललाई एक्ज्याक्टली थाहा थियो को मान्छे कतिको आत्मिकी छ भनेर। अनि पौलले बुझेन तिनीहरूले के पो बोलिरहन्। त्यस कारणले गर्दा पौलले विश्वास गरेन भन्न खोजेको यही हो। पौलले चाहिँ तिनीहरूले बोलेको अन्य भाषामा चाहिँ विश्वास गरेन। अनि पौलले भन्छ, ह्याङ अन, एकचोटि स्टप गर, योभन्दा राम्रो त अझै इन्टरप्रेटर भइदियो अथवा अनुवाद गर्ने व्यक्ति भए अझै राम्रो हुन्थ्यो। बुझ्दै हुनुहुन्छ? पौल चाहिँ त्यसमा चाहिँ एउटा के भन्छ, स्केप्टिकल भएको थियो, एउटा डाउट गरिरहेको थियो पौलले चाहिँ, के भइरहेको छ यहाँ, मैले खडा गरेको चर्च मैले बुझिरहेको छैन यिनीहरूले बोलेको। अनि पौलले चाहिँ त्यसपछि अनि यसको बारेमा शिक्षा दिन्छ। अनि अर्को चाहिँ यदि कसैले तपाईँलाई भन्छ, यदि कसैले आएर तपाईँलाई भन्छ अथवा तपाईँको पास्टर अथवा कुनै पनि मान्छेले तपाईँलाई आएर भन्छ तिमीले येशू ख्रीष्टमा विश्वास गर्यौ, पवित्र आत्मा पायो कि नै भनेर सोद्धा, अनि तपाईँले भन्नुहुन्छ पाएको छु, अन्य भाषा बोल्छौ कि नै? बोल्दिनँ। त्यसो भने तपाईँ क्रिस्चियन होइन। यदि त्यस्तो भन्छ भने एकचोटि पज गर्नुहोस्, बाइबलले के भन्छ त्यसो त, you go to the Bible, बाइबलमा जानुहोस्, बाइबलमा के भनेको छ त्यो हेर्नुहोस्। यदि पवित्र आत्मा आउने बित्तिकै अन्य भाषा बोल्ने हो भने येशू ख्रीष्टको जब बप्तिस्मा भयो, यदि येशू ख्रीष्टको बप्तिस्मा पाइसकेपछि पवित्र आत्मा आयो, पवित्र आत्मा सरी आउनुभयो येशू ख्रीष्टमा, येशू ख्रीष्टले अन्य भाषा बोल्नुभयो?
छैन।
बोल्नुभयो?
छैन।
बोल्नु भएन। त्यसो भने येशू ख्रीष्टले बोल्नु पर्ने त उहाँ हाम्रो प्रश्नमा आउन सक्छ, उहाँ त येशू हुनुहुन्थ्यो, परमेश्वर हुनुहुन्थ्यो, तर उहाँ मान्छे पनि हुनुहुन्थ्यो, 100% ह्युमन पनि हुनुहुन्थ्यो उहाँ। अनि उहाँलाई पवित्र आत्मा आउनुपर्ने।
सरी, पवित्र आत्मा आयो, पवित्र आत्मा आएको कारणले गर्दा अन्य भाषा बोल्नुपर्ने, तर उहाँले बोल्नु भएन। त्यस कारणले गर्दा पहिलो कोरिन्थी त्यसको 12:30 पढिदिनुहोस् त कुनै एकजनाले प्लिज। पहिलो कोरिन्थी त्यसको 12:30, First Corinthians chapter 12 verse 30।
के सबैसँग निको पार्ने वरदानहरू हुन्छन्? के सबैले विभिन्न भाषा बोल्दछन्? के सबैले अर्थ खोल्न सक्छ र?
भन्न खोजेको do all speak in tongues भन्न खोजेको के सबैले अन्य भाषा बोल्छन् र? त्यसलाई अलिकति अझै अर्को तरिकाले भन्दा पनि ठिक हुन्छ। सबैले अन्य भाषा बोल्दैनन्, बोल्छन् र भन्न खोजेको पावलले, बुझ्दै हुनुहुन्छ? सबैले अन्य भाषा बोल्दैनन्, बोल्छन् र भन्न खोजेको पावलले। यसको मतलब सबैले अन्य भाषा बोल्दैनन्, प्रभुले जसलाई चाहनुहुन्छ उसलाई दिनुहुन्छ। प्रोफेसी अनि अर्को चाहिँ भविष्यवाणी। भविष्यवाणीमा चाहिँ के हुन्छ, म अस्ति एकचोटि एउटा एनर्जाइज नाम त नभनौँ सरी, एउटा चर्च त इस्टर्न सोमा चाहिँ एउटा चर्च छ, त्यो चर्चमा चाहिँ म एकचोटि गएको थिएँ साँझको समयमा। अनि चर्चमा चाहिँ एउटा अगमवक्ता आउनुभएको थियो। मलाई पनि एकदम अगमवक्तासँग कुरा गर्ने मन लाग्यो पछि अनि म गएँ, त्यो चर्चमा गएँ साँझको बेला। साँझको बेला त्यो चर्चमा गएँ, 6 बजी सुरु हुन्छ। गएपछि अन्य भाषा सरी गएपछि अनि त्यहाँ मान्छेहरूले welcome गरे। त्यसपछि स्तुति आराधना भयो अनि प्रचारक भविष्यवक्ता आउनुभएको थियो। अनि भविष्यवक्ताले चाहिँ प्रचार गर्नुभयो, राम्रो प्रचार गर्नुभयो, एकदम मनमा छोयो। त्यसपछि मैले कति कुराहरू टिप्पणी पनि गरेँ, देखेँ। अनि उहाँले चाहिँ भन्नुभयो अब चाहिँ म अन्य के भविष्यवाणी गर्नको लागि गइरहेको छु। अनि सबै पवित्र आत्माको काम राम्रो भइरहेको थियो, स्तुति आराधना राम्रो भएको थियो, मान्छेहरू सबै एकदम एकदम आत्मिक तरिकाले प्रभुको स्तुति गरिरहेका थिए। सबै शान्त भए, 2 मिनटको लागि सबै शान्त भए। अनि पास्टरले चाहिँ त्यो अन्य भविष्यवक्ताले चाहिँ एकछिन पज गरेर भन्नुभयो एउटा मान्छेलाई, मेरो पछाडि बसेको एउटा मान्छेलाई यसरी उठाउनु भयो अनि भन्नुभयो, उहाँले भन्नुभयो म तपाईँको जीवनमा एउटा अन्य भविष्यवाणी गर्न गइरहेको छु, गड लभ्स you भन्नुभयो। अनि मैले अनि त्यसपछि त्यति मात्रै भन्नुभयो, अनि त्यो अर्को केही पनि भन्नु भएन। गड लभ्स you के अन्य के हो, भविष्यवाणी हो? यो त एउटा जेनरल स्टेटमेन्ट हो नि त मान्छेले भन्ने हो कि नै? एउटा के भन्छ सामान्य संवाद मात्रै हो। यदि मैले कसैलाई येशू ख्रीष्टको बारेमा सुसमाचार सुनाउँछु भने म यहीँबाट सुरु गर्छु, गड लभ्स you, हो कि नै? अब यो अन्य भाषा के भविष्यवाणी भन्दा अलि मलाई चाहिँ त्यो भविष्यवाणीको फिल आएन क्या। पछि अनि मैले भने त्यो त एउटा जेनरल स्टेटमेन्ट हो, क्रिस्चियनहरूले भन्ने एउटा जेनरल स्टेटमेन्ट हो, संवाद के भन्छ साधारण संवाद हो। मान्छेहरूले येशू ख्रीष्टको बारेमा जब सुसमाचार सुनाउँछन् सबैले यहीँबाट सुरु गर्छन्, गड लभ्स you, परमेश्वरले तिमीलाई प्रेम गर्नुहुन्छ। त्यस कारणले गर्दा भविष्यवाणीमा चाहिँ के हुन्छ, चारवटा कुराहरू राखिएको हुन्छ। त्यहाँबाट चाहिँ भविष्यको बारेमा पनि भन्न, कुनै भविष्यवक्ताहरूले भविष्यको बारेमा पनि भन्छन्। अर्को चाहिँ वार्निङ पनि हुन्छ, सचेत गराउने। अर्को चाहिँ एडिफाइङ र इन्करेजिङ पनि हुन्छ। त्यस कारणले गर्दा telling about the future अनि वार्निङ अनि एडिफाइङ एन्ड इन्करेजिङ, उत्साह दिनको लागि, चर्चलाई बलियो बनाउनका लागि। अझ यसलाई बुझ्नको लागि अझै म राम्रोसँग भन्छु, एउटा कथाद्वारा प्रश्न पार्न चाहन्छु। कतिजना सुन्नुभएको छ चारवटा अन्ध व्यक्ति? सायद कतिजना सुन्नुभएको छ होला चारवटा अन्ध व्यक्तिको कथा, हात्तीको भने। अनि म फेरि भनिदिन्छु एकचोटि, चारवटा अन्ध व्यक्तिहरू त्यहाँ थिए। अनि त्यो चारवटा अन्ध व्यक्तिहरूलाई चाहिँ हात्तीकोमा छेउमा लगेर राखियो। अनि त्यो चारवटा अन्ध व्यक्तिहरूले चाहिँ हात्तीलाई समाते, छोए। पहिलो अन्ध व्यक्तिले चाहिँ हात्तीको कानलाई समात्यो, अनि दोस्रो अन्ध व्यक्तिले चाहिँ हात्तीको सुँडलाई समात्यो अनि छाम्यो, महसुस गर्यो। अनि तेस्रो अन्ध व्यक्तिले चाहिँ हात्तीको त्यो खुट्टालाई समात्यो, ठुलो खुट्टालाई समात्यो अनि छोयो अनि फिल महसुस गर्यो। अनि चौथो अन्ध व्यक्तिले चाहिँ हात्तीको पुच्छरलाई समात्यो, छोयो। अनि त्यसपछि तिनीहरूलाई यता ल्याएर अनि एउटा मान्छेले सोध्यो हात्ती कस्तो हुन्छ भनेर सोद्धाखेरि फरक फरक उत्तर आयो त्यहाँ। एउटाले भन्छ नै जसले कान समातेको थियो हात्तीको, हात्ती त नाङ्गो जस्तो हुन्छ भनेर भन्यो। अनि जसले हात्तीको सुँड समातेको थियो त्यसले चाहिँ भन्छ नै एउटा हात्ती त पाइप जस्तो हुँदो रहेछ भन्छ। अनि अर्कोले चाहिँ जसले हात्तीको खुट्टा समातेको थियो त्यसलाई चाहिँ के भन्छ, नाइ नाइ तिमीहरू गलत छौ, हात्ती त रुख जस्तो हुँदो रहेछ, रुखको त्यो एउटा फेद जस्तो हुँदो रहेछ भनेर भन्छ। अनि अन्तिम व्यक्तिले चाहिँ तिमीहरू सबै गलत छौ, म मात्रै ठिक छु, मैले छोएको हात्ती त एउटा पुच्छर जस्तो हुँदो रहेछ, पाइप जस्तो, यस्तो किन विग्ली पाइप जस्तो हुँदो रहेछ।
प्रश्न यहाँनिर आउँछ, हु is right? को चाहिँ सही छ? को चाहिँ सही छ?
आफ्नो ठाउँमा
अनि कुन चाहिँ गलत छ? को चाहिँ गलत छ? यदि सबै सही छ भने को चाहिँ गलत छ?
सत्यता।
त्यही त, एक हिसाबले सबै ठिक छन्, अर्को हिसाबले सबै गलत छन्। भन्न खोजेको they only know the half truth. तिनीहरूले चाहिँ आधा सत्य मात्रै थाहा भएको थियो। तिनीहरूले हात्तीको पुरै पिक्चरलाई अथवा पुरै हात्तीलाई पुरै महसुस गर्न सकेनन्। जुन तिनीहरूको अगाडि थियो त्यही समाते अनि तिनीहरूलाई लाग्यो कि यही हो सत्य, तर वास्तवमा तिनीहरूलाई के थियो? आधा सत्य मात्रै थाहा थियो। भन्न खोजेको क्रिस्चियन जीवनमा नि यस्तै हुन्छ। कतिजनाले भन्छन् अन्य भाषाको सेवकाई मात्रै सबभन्दा ग्रेटेस्ट सेवकाई हो भन्छन्। कतिजनाले भन्छन् नाइ नाइ चङ्गाईको सेवकाई सबभन्दा राम्रो हो। कतिजनाले भन्छन् नाइ नाइ प्रोफेसीको सेवकाई के भन्छ भविष्यवाणी गर्ने सेवकाई चाहिँ सबभन्दा राम्रो हो। कतिजनाले भन्छन् तिमीहरू सबै गलत छौ, यो सेवकाई राम्रो हो, के सेवकाई राम्रो हो। तर वास्तवमा यदि हामी त्यस्तो भन्छौँ भने हामीले चाहिँ सेवकाईको ठुलो पिक्चर देखेका छैनौँ, सानो पार्टलाई मात्रै, सानो अंशलाई मात्रै देखेका छौँ। अनि हामी भनिरहेका छौँ कि यही नै ठिक हो, यही नै सत्य हो, there is no other truth than this. त्यस कारणले गर्दा हामी परमेश्वरको ठुलो पिक्चरलाई जान्नु जरुरी छ, परमेश्वरको ठुलो पिक्चरलाई, ठुलो चित्रलाई देख्नु जरुरी छ। अनि बल्ल थाहा हुन्छ, बल्ल मैले अहिले बुझेँ, किनभने मैले ठुलो पिक्चरलाई देखेँ, एउटा सानो अंशलाई मात्र होइन। अनि त्यस कारणले तर त्यस्तो समयमा तपाईँको पास्टरले आएर भन्नुहुन्छ, तपाईँको एल्डरले आएर भन्नुहुन्छ, तपाईँले भन्नुहुन्छ मेरो पास्टरले त यस्तो भन्नुहुन्छ, मेरो पास्टरले त यस्तो सिकाउनु भएको छ। त्यति बेला तपाईँ जानुपर्छ बाइबलले के भन्छ, परमेश्वरले के भन्नुहुन्छ र येशूको शिक्षा के हो अनि पौलको शिक्षा के हो, त्यो हामी हेर्नु जरुरी छ। अनि पवित्र आत्मा, जब हामी अन्य भाषा बोल्छौँ पवित्र आत्माको सहायताले, अन्य भाषा मात्रै पवित्र आत्माको साइन हो भन्न मिल्दैन। बुझ्दै हुनुहुन्छ? अन्य भाषा बोले मात्रै पवित्र आत्माको साइन हो भन्न मिल्दैन। This is one of the signs, not the only sign. यो चाहिँ अरू चिन्हहरूमध्ये एउटा चिन्ह हो, तर यही मात्रै हो चिन्ह हो भन्न मिल्दैन। बुझ्दै हुनुहुन्छ? अलिक कम्प्लिकेटेड छ कि भन्न खोजेको पवित्र अन्य भाषा बोल्दैमा मेरो चाहिँ मसँग चाहिँ सरी यसलाई अझै सिम्प्लिफाई गरौँ। यदि मैले अन्य भाषा बोल्छु भने त्यो मात्रै पवित्र आत्माको साइन होइन, त्यो मात्रै पवित्र आत्माको चिन्ह होइन, त्यो चाहिँ एउटा अरू चिन्हहरूमध्ये एउटा चिन्ह हो। यदि तपाईँ परमेश्वरलाई विश्वास गर्नुहुन्छ भने तपाईँभित्र पवित्र आत्मा छ। बुझ्दै हुनुहुन्छ? यदि तपाईँ परमेश्वरलाई आफ्नो मुक्तिदाताको रूपमा ग्रहण गर्नुभएको छ, आफ्नो पापको पश्चाताप गरेर येशूलाई परमेश्वर भन्नुभएको छ भने तपाईँमा अन्य भाषा, सरी, तपाईँमा पवित्र आत्मा छ। There is no doubt, त्यहाँ कुनै शङ्का छैन। त्यस कारणले गर्दा अन्य भाषा बोल्दैमा मभित्र अन्य पवित्र आत्मा छ भनेर त्यसको मापन गर्न सकिँदैन। अरू यदि तपाईँ परमेश्वरलाई पनि प्रेम गर्नुहुन्छ, मान्छेलाई पनि प्रेम गर्नुहुन्छ भने तपाईँमा के छ? पवित्र आत्मा छ। अनि बाइबलले भन्छ पवित्र आत्मा आउनको लागि ड्रम बजाएर अनि पछि बोल्दै बोल्दै जाँदा अनि झ्याप्प पवित्र आत्मा आउने होइन। बाइबल कोरिन्थीको पुस्तकले के भन्छ, कसैले पनि येशू ख्रीष्टलाई परमेश्वरमा लिँदैन, परमेश्वर भन्दैन यदि उसँग पवित्र आत्मा छैन भने। त्यही पवित्र आत्माको कारणले गर्दा हामी के भन्छौँ? जीसस is the Lord, येशू ख्रीष्ट चाहिँ परमेश्वर हो। यसको मतलब हामीसँग पवित्र आत्मा छ। कसैलाई हात राखेर प्रार्थना गर्दैमा पवित्र आत्मा आउने, त्यसपछि त हात राखेर प्रार्थना नगरेपछि चाहिँ पवित्र आत्मा जाने होइन। येशू ख्रीष्टलाई हामी विश्वास गरेका छौँ हृदयदेखि भनेपछि हामी पवित्र आत्मा छ। अनि त्यसको पहिलो कोरिन्थी त्यसको 12:28 पढिदिनुहोस् त कुनै एकजनाले प्लिज।
परमेश्वरले मण्डलीमा पहिलो प्रेरितहरू, दोस्रो अगमवक्ताहरू, तेस्रो शिक्षकहरू र आश्चर्य काम गर्नेहरू र निको पार्ने वरदानहरू पाएका सहायता गर्नेहरू, प्रशंसा गर्नेहरू, विभिन्न भाषा बोल्नेहरू नियुक्त गर्नुभएको छ।
यहाँनिर चाहिँ 5 प्रकारका अथवा चार प्रकारका सेवकाईहरू राखिएको छ। एउटा चाहिँ के हो? एपोस्टलिक, जसले चाहिँ सुसमाचार सुनाउँछ, अर्को चाहिँ प्रोफेट भविष्यवाणी गर्छ, अर्को चाहिँ टिचर्स बाइबलको बारेमा शिक्षा ज्ञानहरू दिन्छ, अनि अर्को चाहिँ मिराकल्स अचम्मका कामहरू गर्ने, अनि अन्तिममा चाहिँ के छ? गिफ्ट अफ हिलिङ, अनि त्यसपछि अन्तिममा आएर के भनेको छ? अन्य भाषा बोल्ने। यसको मतलब अन्य भाषा अरू गिफ्टहरूभन्दा के रहेछ? लेस इम्पोर्टेन्ट, त्यति महत्त्वपूर्ण छ तर अरूको दाँजोमा के छ? त्यति महत्त्वपूर्ण छैन। भन्न खोजेको सबभन्दा के हो? सबभन्दा राम्रो चाहिँ, राम्रो हुनाले अब सबभन्दा महत्त्वपूर्ण चाहिँ येशू ख्रीष्टको बारेमा सुसमाचार सुनाउने, त्यो नै सबभन्दा ठुलो भनेर पौलले आफ्नो तरिकाले भन्नुभएको छ। अनि पवित्र आत्मामा अन्य भाषा बोल्नु राम्रो हो, पवित्र आत्मामा अन्य भाषा बोल्नु राम्रो हो, तर बाध्यतामा होइन। पवित्र आत्मामा बोल्नुपर्छ तर बाध्यतामा होइन। पवित्र आत्मामा बोल्नुपर्छ तर बाध्यतामा होइन। अनि यहाँनिर के भएको छ, पौलले चाहिँ यो समस्या देख्यो, इस्युजहरू देख्यो, अनि देखिसकेपछि उसलाई एकदम नराम्रो लाग्यो अथवा उसलाई इच्छा जाग्यो कि अब मैले चाहिँ यो चर्चमा राम्रो शिक्षा दिनुपर्छ भनेर उसलाई लाग्यो। त्यसपछि अनि समस्याको समाधान गरिसकेपछि पौलले के भन्छ, तिमीहरू अन्य भाषा बोल्छौ राम्रो हो, सेवकाई पनि गर्छौ राम्रो हो, सबै कुरा गर्नु राम्रो हो, तर त्योभन्दा पनि राम्रो त म तिमीलाई देखाउँछु भनेर एक स्टेप अगाडि आएर भन्नुहुन्छ, प्रेम गर। प्रेम नै सबभन्दा ठुलो हो। प्रेम भएन भने केही पनि छैन। अनि अर्को चाहिँ विश्वास गर प्रभुमा। जब येशू ख्रीष्ट, एउटा प्रश्न सोधेँ तपाईँहरूलाई, जब येशू ख्रीष्ट चाहिँ क्रुसमा चढ्नु भएको थियो, क्रुसमा मर्न लाग्दा दुईटा चोरहरू साइड साइडमा तिनीहरूलाई पनि क्रुसिफाई गरिएको थियो होइन, क्रुसमा चढाएको थियो। त्यो दुईटा चोरहरूलाई चाहिँ क्रुसमा चढाउँदाखेरि एउटाले चाहिँ के गर्छ, विश्वास गर्छ येशूलाई, अर्कोले चाहिँ विश्वास गर्दैन। जसले विश्वास गर्छ त्यसलाई प्रभुले के भन्नुहुन्छ,
आजै तिमी मसँग स्वर्गमा
आज तिमी मसँग प्याराडाइज अथवा स्वर्गमा हुनेछौ भनेर भन्नुभएको छ। प्रश्न त्यहाँनिर छ, उसले अन्य भाषा बोल्यो?
बोलेन।
बोलेन। उसले हिलिङ मिनिस्ट्री गर्यो? उसँग केही पनि बाँकी थिएन, एउटै बाँकी थियो। उसँग कुनै पनि कुराहरू थिएन, एउटै चिज थियो, विश्वास। उसले यसुलाई विश्वास गरेको कारणले गर्दा उसले बप्तिस्मा पनि लिएन, प्रभु भोज पनि लिन सकेन, अथवा पवित्र आत्माको सहायताले अन्य भाषा पनि बोल्न सकेन सायद। उसँग केवल एउटा कुनै उसँग यदि कुनै चिज थियो भने त्यो थियो विश्वास। त्यही विश्वासको कारणले गर्दा उसलाई चाहिँ प्रभु येशू ख्रीष्टले भन्नुभयो, तिमी चाहिँ आज मसँग हुनेछौ, भन्न खोजेको तिमी स्वर्गमा जानेछौ। अनि त्यस कारणले गर्दा पौलले भन्नुहुन्छ, तिमीहरू अन्य भाषा पनि बोल्छौ, सेवकाईहरू पनि राम्रो गर्छौ, तर त्योभन्दा अचम्मको, त्योभन्दा राम्रो अझै कुराहरू म तिमीलाई सिकाउँछु भनेर भन्छ। अनि पौलले त्यसपछि अगाडि एक स्टेप अगाडि आएर भन्नुहुन्छ, प्रेम गर। प्रेम नै सबैभन्दा ठुलो कुरो हो। अनि पहिलो कोरिन्थी त्यसको 13 अध्यायको 13 लेखेको छ, विश्वास, आशा र प्रेम। कस्तो लेखेको पढिदिनुहोस् त, पहिलो कोरिन्थी त्यसको 13:13।
अब विश्वास, आशा, प्रेम यी तीन रहस्यहरू छन्, तर यिनमा सर्वोच्च चाहिँ प्रेम नै हो।
हजुर, यी कुराहरू रहन्छन् त्यहाँ, विश्वास, आशा र प्रेम रहन्छन्, तर त्योभन्दा ग्रेटेस्ट, त्योभन्दा महान चाहिँ के हो?
प्रेम।
प्रेम हो। भन्न खोजेको के हो भनेपछि, पौलले भन्न खोजेको के हो भनेपछि, यदि तिमीसँग विश्वास भएर तिमी स्वर्गै गए पनि यदि प्रेम छैन भने त्यो केही पनि होइन। के भन्ने विश्वास शब्द यहाँ राखेको छ। यसको मतलब यदि विश्वास हामीसँग छ, त्यो विश्वासले पहाडलाई यताबाट उता लैजाने विश्वास छ हामीसँग, अथवा हाम्रो विश्वासले हामीलाई स्वर्गै लगे पनि हामी स्वर्गमा छौँ, किनभने हामी यसमा विश्वास गऱ्यौँ, हामी स्वर्गमा छौँ। हाम्रो विश्वासले हामीलाई स्वर्गमै लगे पनि यदि प्रेम छैन भने के छैन, त्यो केही पनि होइन, त्यो नथिङ, मिनिङलेस हो भनेर भन्छ। त्यस कारणले गर्दा सबभन्दा ठुलो के हो? प्रेम हो। त्यस कारणले गर्दा हामी कतिपय कुराहरू हामी डिसएग्रिमेन्ट हुन सक्छ, हामी अर्को चर्चबाट आएको कारणले गर्दा कति कुराहरू नमिल्न सक्छ, तर मिल्नुपर्छ भन्ने पनि छैन। तर एउटै कुरामा हामी के हुनुपर्छ, एकता हुनुपर्छ, त्यो चाहिँ प्रेम हो। प्रेम गरेको कारणले गर्दा हामी एकता भएर परमेश्वरको महिमा गर्न सक्छौँ, परमेश्वरको आशिष पाउन सक्छौँ, परमेश्वरको स्तुति गर्न सक्छौँ, अनि त्यसरी नै हामी सेवा गर्न सक्छौँ। त्यस कारणले गर्दा ए त्यो चर्चमा त मेरो यो कुराहरू मिल्दैन, म त्यो चर्चमा जान्न भन्नु हुँदैन। तपाईँलाई परमेश्वरले यस ठाउँमा अरूलाई आशिष दिनको लागि पनि ल्याउनु भएको हुनसक्छ। त्यस कारणले गर्दा चर्च आउने कुरा आफू आशिष हुनको लागि मात्रै होइन, अरूलाई आशिष दिनको लागि पनि चर्च आउनुपर्छ। त्यस कारणले गर्दा कति कुराहरू हामी डिसएग्रिमेन्ट हुन्छ, मिल्दैन कति कुराहरू, तर पनि हामी परमेश्वरलाई महिमा गर्नको लागि एकजुट हुनुपर्छ। आत्मिक रूपमा हामी एकता हुनुपर्छ। अनि सबै कुराहरूमा एकता भएर अनि परमेश्वरको हामी महिमा गर्न सक्छौँ। अनि त्यसरी नै अगाडि बढ्ने हो। मैले अघि नै पहिला भनिसकेँ, यदि टाढा जान चाहनु, यदि के भन्छ छिट्टो जान चाहनुहुन्छ भने तपाईँ एक्लै जानुहोस्, तर टाढा जान चाहनुहुन्छ भने तपाईँ साथीसँग जानुहोस्, टिमसँग जानुहोस्, समूहसँग जानुहोस्। अनि हाम्रो आत्मिक के भन्छ हाम्रो यो क्रिस्चियन जर्नी पनि त्यही हो, क्रिस्चियन यात्रा पनि त्यही हो। हामी एक्लै जान चाहन्नौँ, हामी सबै मिलेर परमेश्वरको महिमा गर्दै, परमेश्वरको स्तुति गर्दै, सबै मिलेर सेवकाई गर्दै हामी अगाडि बढ्नुपर्छ। त्यस कारणले गर्दा मेरो चर्चमा त यस्तो हुन्थ्यो, तेरो चर्चमा यस्तो हुन्छ, त्यस्तो नभन्नुहोस्। परमेश्वरको उपस्थितिमा आएका छौँ, हामी चाहिँ परमेश्वरको महिमा गर्नुपर्छ, परमेश्वरको सेवकाई गर्नुपर्छ। हुन्छ, हामी प्रार्थना गर्नेछौँ अनि म यहाँबाट छुट्दैछु। प्रभु तपाईँ परमेश्वरलाई धन्यवाद आजको वचनको लागि। प्रभु,